घन्टी। नमस्कार, के छ जीएनजी बहिनी?
यसपालि घन्टीलाई नै हो भोट ढुक्क।
किन?
अब आश भनेकै घन्टी मात्र छ, त्यति हो। अब यो अरू पार्टीहरूले के गर्छ जस्तो छैन, अब आश भनेको घन्टी मात्र हो।
हस्, धन्यवाद।
जय घन्टी।
स्योर जित्छ होला ढुक्क।
साथीभाइ छर छिमेक सबैलाई भनिदिनु होला।
हस् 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 हस्
फोटो खिचौँ। म अस्ट्रेलियाबाट पनि बच्चाहरूलाई बोलाउँदैछु कि।
अस्ट्रेलियाबाट। हस् हस् हजुर।
घन्टीमा एकदमै।
घन्टीमा भोट हाल्नको लागि अस्ट्रेलियाबाट आफ्नो बच्चाहरूलाई बोलाउँदै हुनुहुन्छ।
हजुर।
किन हो घन्टीमय भएको?
ए, यो कति वर्ष 34-35 वर्षसम्म राज गरे यिनीहरूले, देशै खोक्लो बनाइदिइसक्यो।
अब घन्टीले गर्ला त?
घन्टीले गर्छ अब। ल यति नै हो अब। ल।
सडक सडकमा भोट माग्दै महानगर पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डे काठमाडौँ क्षेत्र नम्बर 3 बाट भोट माग्दै हिँड्नु भएको छ, देख्न सक्नुहुनेछ। र भोट राजुनाथ पाण्डेलाई नै भन्नुभएको छ।
के भन्नुहुन्छ यहाँ हेर्नुहोस्, जनताले के भन्नु?
भोट कसलाई?
अब घन्टीलाई नै दिने हो।
भनेपछि कुलमान घिसिङलाई नदिने यसपालि?
यसपालि नदिउँ कुलमान घिसिङलाई।
हो है।
जय हो जय घन्टी।
किन कुलमान कुलमान मात्रै भन्नुहुन्छ? कुलमान जस्तो त धेरैजना उठ्नु भएको छ, तर यहाँ रामेश्वर फुयाल उठ्नु भएको छ, कुलमान घिसिङ उठ्नु भएको छ, यहाँ राजु काङ्ग्रेसबाट उठ्नु भएको छ,
के छ दिदी? जस्तो अब काठमाडौँ क्षेत्रमा 3 मा निकै चर्चा छ क्या कुलमान घिसिङ र राजुनाथ पाण्डेको क्या दिदी?
तर होइन, राजुनाथ पाण्डेलाई नै भोट दिएर अत्याधिक बहुमतले विजय गराउँछन् यहाँको जनताहरूले।
के को आधारमा दिने राजुनाथ पाण्डेलाई? के को आधारमा दिने? के को आधारमा दिने?
एकदम सुशासन कायम हुनु पर्यो, नयाँ जेनेरेसनहरूको आगमन हुनु पर्यो।
हो हो
त्यस कारणले गर्दाखेरि यसपालिको भोट काठमाडौँ क्षेत्र नम्बर 3 बाट राजु पाण्डेज्यूलाई नै दिएर विजय गराइन्छ।
हो हो हो।
एकदमै त्यही भन्न चाहन्छौँ हामी।
महानुभावहरू, हामी यति बेला गोकर्णेश्वर नगरपालिकामा आइपुगेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे यति बेला चुनावी मैदानमा घर दैलो कार्यक्रममा उत्रिसक्नु भएको छ, देख्न सक्नुहुनेछ। घन्टी बजाउँदै सडक सडकमा हिँडिराख्नु भएको छ, भोट माग्दै हिँडिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाका जो प्रहरी प्रमुख
मा छौँ। तपाईँ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजुनाथ पाण्डेसँग घर दैलो अभियानमा हिँडिरहनु भएको छ, के कस्तो रेस्पोन्स आइरहेछ?
रेस्पोन्स चाहिँ जनताले परिवर्तन चाहेका छन्। सधैँ ती पुराना दललाई अब हामी भोट हाल्न सक्दैनौँ, समर्थन गर्न सक्दैनौँ, किनभने कतिन्जेल उहाँहरूको झुटो आश्वासनमा हामी पछि लाग्ने भन्ने कुराहरू आइरहेछ।
भनेको यसपालि अब क्षेत्रमा 3 कसलाई रोज्ने भन्ने कुरा भइरहेको छ कि राजुनाथ पाण्डे कि उज्यालो नेपालको नायक? हेर्नुहोस् त, कुलमान घिसिङ छन्, उहाँसँग दोहोरो भिडन्ता भइरहेको छ, जनताले कसलाई पत्याउने भन्ने कुरा हो?
जनताले पत्याउने भन्दा पनि के हो भन्दा नि, जनताले चाहिँ अब परिवर्तन चाहेको छ, परिवर्तन सम्भव छ, तर कसरी कसरी भन्दै गर्दाखेरि हामी राजुनाथ पाण्डेजीलाई अगाडि बढाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो संसदीय अभ्यास अनुसार 21 जना सांसदले संसद भवनमा प्रतिपक्षमा रहँदै गर्दाखेरि यो जनताको आवाजलाई, यो जनताले जुन
एकचोटि जुन जनताको परिवर्तनप्रतिको चाहना छ, हामी अरू पटक पटक हामीलाई एकपटक होइन। हस्,
के छ भोट कसलाई यसपालि?
होइन, अब म त उयो हो, घन्टीलाई हो।
घन्टीलाई हो?
हजुर, ल आशीर्वाद। यसपालि घन्टी।
बा के भन्नुहुन्छ?
हजुर, के हो?
के भन्नुहुन्छ? ठिक छ, म समात्छु। के भन्नुहुन्छ?
माइक हजुर, यो
के भन्नुहुन्छ उहाँलाई?
भोट योपालि घन्टीमा होइन, घन्टीलाई दिनुपर्छ।
हो।
हस्, आशीर्वाद लिएँ।
धेरैजना।
नमस्कार हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार म राजु पाण्डे, हजुर घर दैलोमा आएको छु। जनताले परिवर्तनको चाहिँ जुन चाहना छ त्यसको लागि हामी हजुरसँग हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर बोकेर चुनाव चिन्ह घन्टीको लागि भोट माग्न आएको छौँ। है हजुर, हस्, कस्तो लागिरहेछ हजुरहरूलाई?
कस्तो लागेको छ बहिनी? तपाईँहरूको केही सुझाव छ? हामीलाई केही सुझाव छ? केही सुझाव छ? सुझाव पनि दिनु होला हामीलाई। सुझाव छ भने भन्नु होला।
राम्रो गर्नु पर्यो देशलाई, त्यही हो, अरू के हुनु, सबै देश लुटेर बेचेर सबै खाइसक्यो, अब राम्रो गर्नु पर्यो देशलाई, अरू केही छैन।
हस् हजुर, यसपालि
स्वतन्त्र पार्टी भनेपछि बालेनको अब राम्रो हुनु पर्यो घन्टीको, त्यही हो।
कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
बालेन।
बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ होइन त? भनेपछि अपेक्षाहरू धेरै रहेछन्। राजु सर, तपाईँले के छ उहाँहरूको अपेक्षा अनुसार काम गरेर देखाउनुहुन्छ? मतदाताहरूलाई निराश त बनाउनुहुन्न नि तपाईँले यो पटक जितिसकेपछि?
आशाको दियो, आशाको दियो। जय घन्टी, जय घन्टी, जय घन्टी।
तपाईँले निराशा बनाउनुहुन्न नि मतदाताहरूलाई?
हिजोको ब्याकग्राउन्ड पनि हेर्नुहोस्, हामी आशाको दियो जगाएर काम गरे हो, अब पनि त्यही गर्छौँ हामी।
ल ल, बधाई छ, बधाई नै छ तपाईँहरूलाई।
युट्युबमा देख्या भन्दा यो दुब्लो हुनुहुँदो रहेछ, त्यहाँ त धेरै
अहिले चाहिँ के भएको साँच्ची?
अब हामी सडकमै छौँ, निरन्तर काममै छौँ, हामीलाई कुनै किसिमको रेस्ट पनि गरेका छैनौँ, फुर्सद पनि छैन।
एकदम। हामीले भ्याएसम्म
हामीले त अग्रिमै पुग्यो, तपाईँहरूलाई बधाई दिएको छौँ।
हस्, हजुरको जुन आशा छ, जुन भरोसा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले धोका दिन्न, काम गर्दैन।
यसमा चाहिँ कुनै होइन, त्यो हाम्रो पनि यही नै, घर पनि यही नै हो।
हजुर,
यदि सजिलो छ, हामीले हामीबाट तपाईँहरूलाई मजाले हुन्छ।
आराम
हस् हजुर, हामी बिदा भयो।
हस् हस्।
कता लाग्छौँ हामी? हामी कताबाट, कुन बाटो?
यहाँ सरोजले कताबाट हो? ए सरोज
यतैबाट हो।
शुभकामना, है, बजाउनु पर्छ।
धन्यवाद। देश परिवर्तन
चप्पल लगाएर छिरेका नेताहरू सबै महलमा बसेका छन्, त्यसलाई चेन्ज हुनुपर्छ। चेन्जेस कहाँ मात्रै छ भन्दाखेरि नेता र आसेपासेसँग मात्रै चेन्जेस छ। अब जनतामा चेन्ज आउनु पर्यो कि, अनि हामीलाई त्यो चाहिएको छ। अनि
कति आशावादी हुन्छ राजु सरप्रति?
एकदम 100%।
केही सुझाव छ उहाँलाई?
सुझाव छ, अब उहाँलाई के सुझाव दिनु पर्यो? उहाँ नै सुझावबाट मिसाइल हुनुहुन्छ।
जितिसकेपछिको केही सुझाव?
हस्, धन्यवाद।
गर्नु पर्यो
एकदमै।
भोट घन्टीमा।
म राजु पाण्डे, हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी। के छ हजुरहरूको सुझाव?
हाम्रो त उही हो नि,
भोट घन्टीमा भनेको
हाम्रो त ठिक छ।
केही सुझाव छ उहाँलाई तपाईँको?
हामी पछि गर्नु अहिले त ठिक छ नि, गर्नु।
जय घन्टी हजुर, जय घन्टी। हस्, नमस्कार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजु पाण्डे। यसपालि भोट माग्न आएको हजुर घन्टीमा है हजुर। हस्, नमस्ते, नमस्ते, नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार म राजु पाण्डे।
ल है त घन्टी चिन्हमा।
जय घन्टी, जय घन्टी। आराम हुनुहुन्छ यसपालि?
एकदम एकदम।
जय जय घन्टी, जय घन्टी। माग्नै पर्दैन होइन त? हस् हस्, नमस्कार। हस्, देख्नु। नमस्कार, राष्ट्रिय स्वतन्त्र पार्टी, जय घन्टी। हस् हस्, धन्यवाद हजुर। घन्टी। हस् हस्।
आतुर भएका नम्बर 3 का जनता यतिखेर
नमस्कार, राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवार राजु पाण्डे।
केही सुझाव छ उहाँलाई तपाईँको?
होइन, अब हजुरको जित त निश्चितै छ।
हो,
हजुरले अब जितेपछि पनि हजुरको मिडियामा अब उस के भन्छ हजुरको नगरमा चाहिँ नि हजुर प्रमुखमा
महानगर प्रहरी प्रमुख थिए।
प्रमुख हुनुहुन्थ्यो।
प्रहरी प्रमुखमा हुनुहुन्थ्यो।
हो
अब त्यो बेला पनि हजुरले निकै देश र जनताको लागि राम्रै गर्नुभयो।
हो,
हजुरले जितिसकेपछि पनि देश र जनताको लागि एकदम राम्रोसित काम गर्न र अगाडि बढ्न म हजुरलाई सुझाव दिन चाहन्छु।
हस्, हामीले ग्रहण गर्छौँ नि।
हस्।
नमस्कार, जय घन्टी।
अहिले घन्टी नै हो, अहिले घन्टीमै भोट हाल्ने हो।
हस् हस्, नमस्कार। हस्।
यहाँभित्र छोडो बाटो छ, यहाँभित्र यसो दायाँ बायाँ यहाँभित्र।
म राजु पाण्डे हजुर। यसपालि घन्टी आशीर्वाद दिनु होला।
हस्, नमस्कार। हजुर नमस्कार। यसपालि घन्टीमा दिने हो, चिन्तै नगरे हुन्छ।
घन्टीमै हो।
ए घन्टी 5-6वटा भोट आउँछ हाम्रो घरबाट घन्टी। ल हस्।
किन आमा घन्टीलाई भोट चाहिँ किन दिने हो? अरू पार्टी छैन नि यहाँ।
हजुर राम्रो होस् भनेर दिने नि, अब के किन दिने भन्नु, अब अहिलेसम्म राम्रो होस् भनेर दिने हो, घन्टीलाई दिने हो, चिन्तै नगर्नु।
हो ए अँ हो हस् हस्।